यहाँनिर चाहिँ हाम्रो चरा बास बस्छ नि गाइज, फेरि चरा एउटा चरा छ कि आएर बास बस्छ।
यो कुरा चाहिँ थाहा थियो क्या साथीहरू हैन, छरेपछि उम्रिन्छ, रोपेपछि फल्छ भन्ने कुरा चाहिँ मलाई राम्ररी थाहा थियो, थाहा पनि छ हैन गाइज। म चाहिँ यी साथीहरू यसरी बोकेर हिँड्दैछु है।
कमिलाको घर भत्काउनाले कमिलाले यहाँ आन्दोलन गर्यो के।
Hi everyone, good morning, सेवा हौवा, नमस्ते, नमस्कार मेरो सम्पूर्ण युट्युब फ्यामिलीहरूलाई। एउटा सानो भिडियो, छोटो भिडियो, मिठो भिडियो चाहिँ हजुरहरूको सामु चाहिँ ल्याउँ भनेर चाहिँ म आज भिडियो बनाउँदैछु गाइज। अब जाडो बढेको छ, जाडो सँगसँगै अनि अल्छी पनि बढेको छ। घाम उदाएर यहाँ आइपुगिसकेको छ साथीहरू। जाडो बढेर अब बिस्तारै बिस्तारै जाडो बढ्छ। सबैजना एकदमै सेफ रहनुहोला चिसोबाट भन्न चाहन्छु गाइज। आज भने चाहिँ साथीहरू म के काम गर्छु भने तानाङ तुनुङ यस्तै त्यस्तै काम गर्छु म गर्नु चाहिँ साथीहरू होइन। यो फुलको गतिमति यस्तो छ होइन, यो फुलहरूलाई चाहिँ उखालेर आज म यहाँ नयाँ फुल एड गर्नेछु गाइज। गमलाहरू हेर्छु, जाँगर भतक्क भएर मरेर आउँछ। कसकोमा छ हौ तपाईँहरूको मेरो जस्तै यो जाँगर भतक भुतुक्क मरेर आउने गमलाको फुलहरू? जाँगर अनुसारको गमला भने जस्तो लाग्छ होला कि गाइज, तर माटो नै कस्तो हुन्छ के, माटो फुकेको छैन। अनि त्यसपछि यो फुकेको माटो नभएपछि माथि छतमा राख्यो, सबै फुल त चमराक चिमिक परेर अल्छी लाग्दो भएको छ गाइज। अब म यो फुलहरूलाई मर्मत गर्नेवाला छु ल। खासै राम्रो त हुँदैन, त्यही पनि अब के बसिराख्नु भनेर नि। आफू त फेरि जाँगरिलो मान्छे हो गाइज, एकछिन काम नगरी बस्नु सक्दिनँ है। त्यही भएर फेरि आज फुलहरू बनाउनु पर्यो भन्दैछु साथी सुङ्गीहरू। गमला त मैले देखाइ नै सकेँ होइन, कथा लामो छ हौ गाइज। मैले सुरु गरेँ है साथीहरू। अब यहाँ साथीहरू यो गमलाको फुललाई चाहिँ मैले आज अर्को गमला माटो चेन्ज गरिदिनु पर्यो भनेर के सानो सानो गमलामा रोप्यो है जरा त यी फुलको गाइज। के गर्नु, यो फुल चाहिँ होइन, यो फुल होइन कि साथीहरू, यो चाहिँ जिम्बू हो। अनि यसलाई पनि त अब अष्टपष्ट भयो छ कि गमलाभित्र। अनि अब यसलाई म अर्कैमा यहाँ आरीमा यसमा लगाउने कोसिसमा छु है गाइज। यहाँ लगाएर रोपिदिनु पर्यो भनेर चाहिँ यसो गर्दैछु साथीहरू। आज चाहिँ म जाँगर चलाएर गाइज, जाँगर त म चलाएकै हुन्छु गाइज जहिले पनि, तर पनि आज चाहिँ विशेष गरिकन फुलहरूको लागि जाँगर चलाउँ भनेर चाहिँ म यसरी गर्दैछु साथीहरू होइन। बिचरा यो गमलामा, सानो गमलामा रोपेको कि जरै जानु पाएन हौ। अब यसलाई के गर्ने होला है, यो जरो भएकोलाई चाहिँ यसलाई चाहिँ यसको चाहिँ जरो काटिदिनु होला हौ सिजरले चुटुक चुटुक बनाएर, अन्त अनि गाडिदिनु होला कि कस्तो गरिदिने हो, जरो चुटाउनु पर्यो क्या, जरो चुटाउने।
फुल चाहिँ मैले रोपेको हो, सबै सुकेर यस्तो भइरहेछ, टङ टङ माटो फेरि यस्तै भइसक्यो क्या, माटो चेन्ज गर्दै फेरि यस्तै भइरहन्छ। यो जराहरू बढेर गमला सानो सानो गमलामा त काम छैन रहेछ हौ साथीहरू, यो फुल रोपेर त्यसमा सानो सानो खालको रोप्नु पर्यो। अब यो के गर्नु, यो यस्तो त भइरहेछ बिचरा, यति भए बाँच्छ होला, यति भए बिउको लागि भइहाल्यो, जाग्छ। यो चाहिँ अब त्यो खेर गयो, फ्याँकिदिने हो त्यसलाई। यसलाई चाहिँ बचाउनु पर्छ गाइज, यसलाई चाहिँ बचाउनु पर्छन्, राखिदिने हो साथीहरू यसलाई। अनि यसको चाहिँ अब यसको त के गर्ने हो र, जराले कामै छैन, जरा यस्तो गुटमुटे गुटमुटेपछि गाह्रो हुन्छ साथीहरू। अब अरू गमलामा पनि यस्तै भएको छ, यस्तो भएको छ। अन्त के गर्ने, मल र माटो मिक्स गरेर छुट्टा छुट्टै बनायो गाइज, फेरि उस्तै हुन्छ क्या। राम्रा माटा छैनन् साथीहरू, राम्रो माटो नभएपछि फुलहरूलाई केही काम लाग्दैन रहेछ। सुकेर केही छैन गमलाहरू साथीहरू। आज चाहिँ यो मैले यो गमलाको माटो चाहिँ चेन्ज गर्नु पर्यो भनेर सुकाएको हो क्या साथीहरू। यो खासमा चाहिँ अब हिलो भयो भने निस्किँदैन क्या, डल्ला पर्ने, यसरी डल्ला भएर यसरी फुलफुल हुँदैन नि त। त्यही भएर एक दुई दिन पानी नलाइदिएको, अनि अहिले त पुरा यस्तो भएछ, यस्तो भइदिएछ। अब यसमा चाहिँ रमाइलो हुनेवाला छ गाइज, उखाल्ने हो यसरी। माटो पनि साथीहरू जङ्गलबाट पनि अब गमलालाई माटो, यता जङ्गल पनि खोइ हाम्रो जङ्गल छन त छ कि, तर अब राम्रो खालको खासै छैन नि त माटो। अनि यता त्यता हाम्रो खेतबारीतिरकै ल्याएर लगाएँ है। अनि यसो एक दुई दिन एक झमट त राम्रै खालको हुन्छ कि, अनि पछिबाट त फेरि फुलै राम्रो फुल्दैन त, मुड्की परेर हेर्नुहोस् त यस्तो हुन्छ। अनि कसो गर्ने हो त, कसो गर्ने भन्दा नि यसो गर्ने हो है, यसलाई निकाल्ने हो, यस्तो गर्ने हो होइन गाइज। बिजोग रमाइलो छ हौ साथीहरू, बिजोग रमाइलो छ मेरो साथीभाइहरू। हजुरहरूको के कसो छ? हाम्रो त गमला पनि यसरी फुट्छ गाइज, गमलाले पनि साथ दिन छोडे गाइज। यो सिमेन्टको गमलाको काम छैन गाइज, पक पकी फुट्छ, काम छैनन्। काम भएकोलाई काम दिने हो, काम लाउने हो गाइज। काम नहुनेलाई चाहिँ फेरि सिधै रेस्टिकेट हानिदिने हो कि, सिधै रेस्टिकेट हानिदिने हो। साथीहरू मेरो एकदम धेरै ढाड दुखेको छ होइन, म बिरामी दुई तिनवटा भिडियोमा म बिरामी हुँदै आएको छु साथीहरू। दुई तिनवटा भिडियोमा चाहिँ म हजुरहरूसँग बिरामी भएर पनि आएको छु गाइज। अब यसलाई चाहिँ के गर्ने गर्ने पत्ता फाल्दै फाल्दै उतै फालिदिनु, माटै जस्तो चाहिँ छ गाइज। अनि अब राख्न त मिलेन नि त, डल्लो परेर केही छैन। यो घिउकुमारीको पनि यस्तो भएछ। पुरानो फुलहरू जति सबै फालेर नयाँ फुलको बिरुवा रोप्नु पर्यो साथीहरू। म भन्दै चाहिँ योजना बनाएर चाहिँ गरेको हो साथीहरू। अब हेरौँ, यो त खोइ यसलाई पनि पुरानो माटो फालिदिनु होला हौ साथीहरू। यस्तो भइरहेछ, यो जरै बेसी आउँछ क्या, यत्रो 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 दुना जत्रो छ नि त यो हाम्रो गमला। अनि अब गमला नि राम्रो नभइसकेपछि त अनि बिचरा यो फुलहरूको त हालत त अनि के हुन्छ। यो अस्ति भर्खरै सारेको मैले यसलाई, अनि कस्तो गाह्रो छ त गाइज फुलहरूको जिन्दगीलाई पनि, फुलहरूको जिन्दगानीलाई पनि एकदम गाह्रो छ गाइज। यो पनि पक्लक्कै निकाल्नु पर्यो। अनि यो एलोभेरा, यसको त गाइज धेरै काम छ होइन, यसको चाहिँ धेरै काम छ, यसलाई जतन गर्नुपर्ने हुन्छ। तर अब जतन गर्नुको लागि पनि यसलाई यहाँनिर खोलखाल गर्नै पर्यो गाइज। कस्तो कमिला हौ, यसले कमिला पो रहेछ त हौ। आमामा कति धेरै कमिला, बाफ्रे टोक्छ कि क्या हो, टोक्नै रहेछ त। कति धेरै कमिला। यो पनि घिउकुमारी पनि आमामा बिचरा जरा जानु नपाएर जबरजस्ती हो, जबरजस्ती अटेको छ बिचरा। कहाँ लग्ने त हौ, केमा चाहिँ रोप्ने हो त यो? यतिरी कमिला त्यस्तै छ। उफ, कमिला चाहिँ गाइज यत्तिकै यत्तिकै रहेछ है। अब म बोरा खोजेर ल्याउँछु ल गाइज। अब साथीहरू बोरा आए, बोरा मैले ल्याइसकेँ। अब यो बोरामा चाहिँ यी मसिना झिना मसिना छन् नि, अघिका जराजुरी हानेकाहरू, यिनीहरूलाई चाहिँ अब यहाँ भित्र लगाउनुपर्छ। यसरी यसरी भित्र लगाउने हो। अब म झिङकुमारीलाई पनि मैले कहाँ रोप्ने हो त हौ यसलाई लगेर? तल रोपौँ कि राखौँ कि के गरौँ गरौँ, जरै जानु नपाउने कत्रो ठुलो ठुलो, कत्रो ठुलो ठुलो जरा जाँदो रहेछ। अनि कहाँ यत्रो दुना जत्रो हाम्रो गमलामा अट्नु सक्छ गाइज, अट्दै अट्दैन। दुनियाँ पुग्यो हौ उता के भन्छ यो के अरे कमिला त, कमिलाको त अन्डा अनि कमिला त कति रहेछ रहेछ, टोक्दो पनि रहेछ के हो कुन। आमामा सारा दुनियाँ खोइल्यो त नि, अलिअलि छँदा छ कि यतातिर अनि सबैतिर लाग्यो। अनि अब के गर्ने, टोक्दैछ गाइज, टोके पनि सहनु त पर्यो। अब उसको बास उठाइयो होइन, घर संसार उजाड गरियो, मजाले बच्चाहरूसँग बसिरहेको थियो, तर त्यस्तो गर्नु खोजेको त होइन गाइज मैले। अब रोइ छ के हो मलाई थाहा भएन। अन्त अब त्यस्तै भइगयो साथीभाइहरू, अन्यथा नलिदिनु होला, कमिलाको पाप नलागोस् मलाई। ए यो बोरा त फेरि चुहुने पो रहेछ हौ, हुने रहेछ कि। अब यहाँ लगाउनु पर्यो नि त। अनि फेरि यस्तो खालको बोरा परेछन् साथीहरू, अब यसलाई त खोलिदिनु पर्यो। यहाँको यो माटो जति चाहिँ लगाइसक्नु पर्यो साथीहरू। पर पनि छ हौ अझै यो के अरे गमलाहरू कति धेरै छ हौ, गन्टाङ गन्टाङ गुन्डुङ खालको गमलाहरू धेरै छ। तिनीहरूलाई पनि म आज काम दिनेवाला छु गाइज। काम त मैले पाएकै हो गाइज, तर कमिलाको घर भत्काउनाले कमिलाले यहाँ आन्दोलन गर्यो के। काम त मैले पाएकै हो होइन, तर यहाँ कमिलाको घर रहेछ, मलाई थाहा भएन। पुरा नारा उतारिगयो त हौ। नारा उतारेर आमामा कति घाइते भए यिनीहरू पनि। म पनि अब यी खुट्टातिर पनि टोक्दैछ, हाततिर पनि टोक्दैछ। अनि मैले चाहिँ बाँकी छोड्ने कुरा भएन गाइज होइन। यिनीहरूलाई नि अलिअलि त मैले अब तर्साउनै पर्यो। तर्साउँदा तर्साउँदै गाइस फेरि कतिजनाको त तर्साउँदा तर्साउँदै कतिजना कमिलाको त फेरि मृत्यु पनि भयो नि त हौ गाइस। ल अब अर्को ल्याउँछु, म ओसार्दैछु क्या साथीहरू। यो कुरा चाहिँ थाहा थियो क्या साथीहरू होइन, छरेपछि उम्रिन्छ, रोपेपछि फल्छ भन्ने कुरा चाहिँ मलाई राम्ररी थाहा थियो, थाहा पनि छ होइन गाइज। तर के भयो भने नि यो खोर्सानी क्या, यो खोर्सानीहरूको कुरा गरेको क्या गाइज मैले। अब के भन्छ त्यो सानो सानो थियो होइन, अनि त्यसपछि यहाँनिर चाहिँ मैले यो आरी पनि खाली थियो, अनि आरी खाली भइसकिसकेपछि यहाँनिर मैले चाहिँ अब यो खोर्सानीको बिरुवा पनि एकदम धेरै उम्रेको थियो, अनि यसलाई पनि यहाँ चाहिँ रोपिदिनु पर्यो। अनि रोपिदिइसकिसकेपछि यहाँ हेर्नुहोस् है साथीहरू, यस्तो सानोमा रोपेपछि यस्तो बिजोग हुँदो रहेछ फुलको, गाना पनि लागेको रहेछ हौ भन बिचरा फुलको। अनि यो चाहिँ रोप्नु पर्यो साथीहरू, यो यस्तो ढुट्टो भयो, त्यही पनि यसलाई म माया गरेर अर्को गमलामा सार्छु। यो सानो गमलामा फुल रोप्नु चाहिँ कामै रहेनछ साथीहरू, सबै फुलको बिजोग क्या माया लाग्ने गरी। अब के गर्नु साथीहरू, अब फुलै फुल रोपेर पनि नहुने, सब्जी पनि रोप्नु पर्यो। यसो गमलाहरू सानो सानो थियो र गमलामा चाहिँ रोपौँ भनेर रोपेको, तर यो उमा पनि एकदम धेरै उयो भयो क्या, फुलको चाहिँ सत्यानाश भयो। गमला सानो भएपछि चाहिँ एकदम गाह्रो। अनि यो खोर्सानीको कुरा गर्दै थिएँ मैले साथीहरू, यहाँनिर बिरुवा मैले दुई तिनवटा चाहिँ मर्न लागेको थियो र टाँसिदिएको थिएँ। अनि यता भुइँतिर पनि रोप्ने ठाउँहरू भएकोतिर रोपिहालेँ, नभएको ठाउँमा चाहिँ अब यो बिरुवाहरू लगेर बिजोग पारिदिनु पनि मन लागेन कि, अनि यहीँ छोडिदिएको। अब यी फलेर फुलेर हैरान भएछ। अब यिनीहरूले फेरि यहाँ जरा जाने ठाउँ नपाएर यिनीहरूको फेरि अर्कै बिजोग छ क्या गाइज। त्यही भएर यिनीहरूलाई चाहिँ म अब सकेसम्म चाहिँ यिनीहरूको जरा जाने चाहिँ म माध्यम बनाइदिन्छु भन्ने कुरो के गाइज मेरो। यत्रो यत्रो यो गमलामा चाहिँ फुल नरोपे पनि हुने रहेछ। यो फुलहरूलाई यति कष्ट भयो, ममा एकदम धेरै कष्ट भयो मेरो फुलहरूलाई। अब योलाई चाहिँ म यो खोर्सानीहरू यहाँ तिनवटा बोट छ, तिनवटा बोट खोर्सानीलाई चाहिँ यहाँ लाउने विचार गरेको छु गाइस मैले होइन, यहाँ लाउँछु।
अनि यहाँ लगाएर म त्यहाँनिर रोपिदिन्छु। अब जाग्छ होला भन्ने आश छ गाइज। फल्दैछ कति राम्रो, कति मजाले फलिराखेको छ। तर यस्तो आरीमा हुँदैन नि त, यो कुरा थाहा थियो गाइज मलाई होइन, हुँदैन भन्ने कुरा थाहा थियो। अनि तर थाहा भएर पनि साथीहरू कति कुरा थाहा नभएको जस्तो पनि गर्नुपर्ने अवस्था आउँछ के गाइज होइन। थाहा भएर पनि थाहा नभएको जस्तो गर्नुपर्ने अवस्था आउँदो रहेछ गाइज। अब तलतिर मैले, किनभने अब तलतिर ठाउँ भएको ठाउँतिर मैले ठाउँ रोपिहालेँ होइन, अनि बाँकी रहेको बिरुवालाई उखालेर मैले फाल्न सकिनँ। अनि यो गमला पनि खाली थियो, अनि त्यही भएर मैले त्यहाँ टाँसिदिएको। त बिचरा बिजोग रमाइलो भइगएछ नि यिनीहरूको त। फेरि यहाँ हेर्नु त अब यो माटोभन्दा धेरै जराको चाहिँ ऊ छ क्या। ए कति अल्छिनी रहेछ हेर, फुलको चाहिँ नाश पारेर बस्ती रहेछ नि भन्नुहुन्छ होला है साथीहरू। तर म जाँगरिलो चाहिँ जाँगरिलो, महाजाँगरिलो छु साथीहरू, महाजाँगरिलो मान्छे हो हुनु चाहिँ। भन्दा गफ लाए जस्तो हुन्छ, भन्दा गफ लाए जस्तो हुन्छ गाइस, तर म महाजाँगरिलो मान्छे हो। जाँगरिलो मान्छेले फेरि यहाँ कहिलेकाहीँ यस्तै हुन्छ गाइज होइन। मेरो जस्तो अब कसको हुन्छ हजुरहरू कमेन्ट गर्नु है साथीहरू। उस्तै उस्ता को को रहेछौँ क्या हामी। हेर्नु न साथीहरू कस्तो टै भकुन्डै खेल्दा पनि केही फरक नपर्ने भह गाइज। अब यहाँनिर छनु पनि एउटा चिज मात्रै छ, छनु पनि एउटा चिज मात्रै भए पो सबै चिज यहीँ पो छ त। यो भन्नुहुन्छ भने ऊ हो, यसको पनि साग खाने के पो यो लट्टे, यो नजानेर उ गरेको चाहिँ होइन साथीहरू, मलाई फ्याट्टै फ्याट्टै भन्न मुखमा आएन होइन। सो गाइज नक्कल पारेको स्टाइल पारेको चाहिँ होइन गाइज, मैले होइन घरिघरि मुखमा आउँदैन बोल्नलाई, यस्तै यस्तै हुन्छ गाइज। आहा अलिकति सार्नु पर्यो। अनि अब साथीहरू यो अलग्ग भन्दा पनि मा अलग्ग यसरी लाउने हो क्या, यसलाई चाहिँ यसरी अलग्ग भन्छ क्या साथीहरू। यो अलग्ग भनेको चाहिँ यसरी हो साथीहरू। आया अब यसलाई मात्रै अलग्ग लगाएर भएन गाइज, किनभने यहाँ धेरैजना खोर्सानी छ नि त, धेरैजना खोर्सानीलाई चाहिँ अब यहाँ मिलिमिली बस, मिलिमिली फल है भनेर गाइज राखिदिनु पर्यो नि त। यी यस्तो छ जरा, जरा यस्तो भएको छ साथीहरू। तर पनि अब मैले चाहिँ मिलाई मिलाई धोक्रोमा खाने प्रयत्न गरेँ। अब यो खासै टिक्नु त टिक्दैन धोक्रो पनि हो, तर अब त्यो खोर्सानी बाँचिन्जेलसम्म त पुग्ला नि त गाइज, खोर्सानी बाँचिन्जेलसम्म चाहिँ पुग्ला गाइज। त्यही भनेर चाहिँ मैले यस्तो निर्णय गरेँ होइन। अब यहाँ फेरि अर्को पनि छ है, यसलाई पनि अब पक्ल्याएकै यसरी निकाल्नुपर्छ गाइज। अनि हाल्नुपर्छ यसरी, यसरी हालिसकेपछि भोलि पनि भाँचिने हो कि बा। उता अर्को चाहिँ ओहोरो भइसक्यो जस्तो छ गाइज, उता अर्को पो ओहोरो भइसक्यो जस्तो छ। गाह्रो छ हौ खोर्सानीहरूलाई पनि जिन्दगी जिउनु गाह्रो छ गाइजहरू। अब के गर्नु त, मिलिमिली मिलिमिली एउटा धोक्रोमा अब बस्नु परेछ खोर्सानीहरूलाई पनि साथीहरू। अब म चाहिँ यसलाई चाहिँ यहाँनिर होइन साथीहरू, यहाँनिर चाहिँ हाम्रो चरा बास बस्छ नि गाइज। फेरि चरा, एउटा चरा छ कि आएर बास बस्छ।
यसलाई यहाँनिर राखिदिएको गाइज, यहाँनिर यस्तो गरेर। खोर्सानीको त बिजोग भयो नि त हौ गाइज। यहाँ भए पनि यसरी भए पनि यसलाई फलिन्जेलसम्मको लागि त सेभ गर्नुपर्छ नि त साथीहरू, होइन? यो भनेर चाहिँ मैले यस्तो गरे हो साथी सुँगी। अब यो माटोहरू उठाउनु पर्यो, अनि उठाएर चाहिँ फेरि यहाँ त्यहीँ लाउनुपर्छ अलिकति। अब यो फुलहरूको अलिअलि छ, यो फुलहरूको पनि लाउनु पर्ला भनेर म हेर्दैछु गाइज। साथीहरू यसरी यसरी बित्छन् है मेरो दिनचर्याहरू चाहिँ। अब म यसलाई फेरि यहाँ लाउनेवाला छु, किनभने यति माटोले पुग्दैन गाइज यहाँ। ल साथीहरू, अब म फेरि यहाँनिर अलिअलि झुसझास ल्याउन आउँदैछु। झुसझास। मेरो मम्मी कुखुरा खोज्दै हुनुहुन्छ है गाइज, कता गयो भनेर। कुखुराको पल्टन खोज्दै हुनुहुन्थ्यो, कुखुराको पल्टन उता रनिङमा रहेछ, भिड्दै रहेछ गाइज, रनिङ खेल्दै रहेछ। म चाहिँ यहाँ उठाउँदैछु, यहाँ लाउँदैछु है उठाएर। म चाहिँ यी साथीहरू यसरी बोकेर हिँड्दैछु है। साथीहरू, यो गमलाहरू पनि सानो सानो छ, यो अघिको खोर्सानी भइहाल्यो। यहाँनिर चाहिँ अब धनियाँ सनिया हानियो त्यहाँनिर। यो फुल पनि रोपिसकियो गाइज मैले होइन, गमलाको धन्दा सन्दा यताउता गरेँ। अब चाहिँ आजको भिडियोबाट चाहिँ मैले पनि बिदा माग्नुपर्ने हुन्छ साथीहरू होइन। मेरो भिडियो चाहिँ सम्पूर्ण साथीहरू जसले हेरिदिनुहुन्छ हजुरहरू सम्पूर्णलाई चाहिँ धेरै धेरै धन्यवाद भन्न चाहन्छु साथीहरू। मेरो त कपडाहरू पनि छ है साथीहरू, धेरै धेरै धन्यवाद भन्न चाहन्छु जसले मेरो भिडियो हेरिदिनु भयो, भिडियो हेरेर मलाई साथ सपोर्ट गरिदिनु हुने सम्पूर्ण मेरो युट्युब फ्यामिलीहरूलाई चाहिँ धेरै धेरै धन्यवाद भन्न चाहन्छु। नयाँ साथीहरूले फेरि पनि आग्रह अनुरोध गर्न चाहन्छु गाइजहरू, सब्सक्राइब गर्न चाहिँ नभुलिदिनु होला। यति भन्दै स्वस्थ रहनुहोस्, व्यस्त रहनुहोस्, खुसी रहनुहोस्, सुखी रहनुहोस् सम्पूर्ण मेरो युट्युब फ्यामिलीहरू भन्दै आजको यो भिडियोबाट चाहिँ म बिदा माग्न गइरहेको छु। Bye bye guys.